कस्तो राम्रो यार नि। ए हेर्नु त साथीहरू, किम्बु एसियन ग्रोसरी। यहाँभित्र चाहिँ सबै सामानहरू पाउँछ यो एसियन ग्रोसरीमा। नेपाली बहिनीहरू काम गरिरहेको छ, नेपाली बहिनीहरू हेर्नु चाहिँ। मेट्रो चेक। हामी यहाँनिर छौँ। हामी यहाँ छौँ यताबाट। साथीहरू, म आज पनि सानो भिडियो लिएर आएको छु है तपाईँहरू माझ होइन। आज पनि फेरि हाम्रो 1 नम्बर र 4 नम्बरको भीषण फुटबल टुर्नामेन्ट चलिरहेछ। टुर्नामेन्ट तपाईँहरूलाई अहिले देखाउने नै छु साथीहरू। हेर्नुहोस्, हामी गाउँमा हिँड्दै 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 जाँदैछौँ। यो चाहिँ रोमानियाको गाउँ हेर्नु होला, पक्का लाएर एकदम बब्बाल छ, पुरानो पुरानो घरहरू होला यो। हेर्नु न, यहाँको चाहिँ यस्तो हुन्छ साथीहरू। अब तपाईँहरूलाई कतिलाई त रोमानिया आउँ आउँ भयो होला, रोमानिया नआएर कस्तो होला भन्ने उत्सुकता जागेको होला। यस्तो छ है साथीहरू रोमानियाको घरहरू, तपाईँको बोट बिरुवाहरू पनि यस्तो यस्तो हुन्छ। यहाँ मान्छे हिँड्ने ठाउँ, गाडी हिँड्ने ठाउँ, उतापट्टि पनि यस्तो यस्तो गाउँ छ साथीहरू। अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ अब फुटबल खेल्न जाँदै गरेको, तपाईँलाई फुटबलको भिडियो लगाउने छु, अन्तिमसम्म हेरेर मनोरञ्जन गर्नु होला साथीहरूलाई। हेर्नुहोस् ल, यो चाहिँ रोमानियाको भिलेज, रोमानिया तिमिसोरा। मैले रोमानियाको तेस्रो ठुलो सिटी तिमिसोरा, तिमिसोरा बजार, बजार होइन यो चाहिँ गाउँ हो। अब हामी बजार हुँदै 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 जान्छौँ। मैले तपाईँहरूलाई भिडियो बजारको पनि देखाउँदै जाने छु, भिडियो हेर्नु होला अन्तिमसम्म। यसरी यहाँ चाहिँ सबै माटोको टाइल लगाएको हुन्छ, टाइल एकदम राम्रो हुन्छ। हाम्रो पहिला पहिला झिङ्गटी भन्थ्यो यसलाई चाहिँ हामी। यो झिङ्गटी यहाँ चाहिँ यस्तोको छाना हुन्छ, किनभने यसो चाहिँ हिउँ पर्छ नि त, हिउँ पर्ने भएकोले गर्दाखेरि झिङ्गटीको छाना लगाउँछ। यसरी सबैमा छाना हुन्छ, यस्तो खालको घर हुन्छ है साथीहरू। ल है त, भिडियो अन्तिमसम्म हेर्नु होला। टरम्म फैलिरहेछ आल्चा, यस्तो राम्रो राम्रो घरहरू हुन्छ, सबै झिङ्गटीको छाना हुन्छ, झिङ्गटीको छाना। गार्डन भएको घरहरू सानो, कहीँ चेरीको रुख हो यो चाहिँ। यो तपाईँको दन्ते ओखर। ल साथीहरू, हामी चाहिँ हाइवेमा आइपुग्यो है, यहाँबाट ठुलो मेन रोडमा। भित्रभित्रै गाउँ हुँदै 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 यताबाट यो गाउँ हो, यो टोल गाउँको एउटा गल्ली। ठ्याक्कै हाइवे आइपुग्यो, ठ्याक्कै ट्राफिक छ यहाँनिर, ट्राफिक जाममा सिग्नलको चाहिँ एकदम ख्याल गर्नु होला साथीहरू। यहाँनिर सिग्नलको ख्याल गरेन भने ट्राफिक नियम चाहिँ एकदम कडा छ यहाँनिर।
आरे कति होला नि?
केही बाटोमा आइपुग्यो हामी यहाँनिर। यहाँदेखि उता गयो भने त्रुन्त्रुलै लोकमस्ती सिधै हामी चाहिँ अगाडि पक्कै हुँदै हुँदै अगाडि बढ्यौँ।
35%
यहाँदेखि यता गयो भने चाहिँ हामी जाने भिलेज। यहाँदेखि उता चाहिँ सिटी स्टार्ट हुन्छ। ए बुढो त गयो त नि लै लै। ल साथीहरू, हामी चाहिँ अब यता गयो। यहाँ हेर्नुहोस्, राम्रो छ यता पार्क, सबैजना यहाँको मान्छेहरू भेला हुने ठाउँ, बुढापाकाहरू बसिरहेका हुन्छन्, बुढापाका केटाकेटीहरू एकदम रमाउने ठाउँ पार्क बाल छ। यो चाहिँ रातै रातै रुकेको भन्नुहुन्छ होला, यो चाहिँ आल्चाकोबाटै साथीहरू।
ल हाम्रो भिडियो गर्नु क्लिक गर्नुहोस्।
आउँदै ए ल राम भाइ, उहाँ चाहिँ राम भाइ झापिन्द्र श्रेष्ठ हाम्रो भाइहरूसँग मार्केट निक्लेको। ल हेर्ने, यस्तो गर्मीमा कति शीतल, आम्मामा पानी हेर्दै कति म शीतल भएको क्या। परेवा जोडीहरू, परेवाहरू यो पनि गर्मी भएर होला है, बेलामा
यहाँ बसेर पौडी खेल्नु नि।
पौडी खेल्न। गुलाबको फुलहरू बब्बाल सालो राम्रै। यता हेर्नु ल, फोटो खिचिदिउँ, फोटो खिचिदिउँ ल, हेर्नु है।
हँ? न।
झापिन्द्र पनि जानु ल फोटो। ल यहाँ आउनु, यहाँनिर ल, हात निकालिदिन्छु म पानीमा। ल भयो। हामी ल साथीहरू, ल को कोले चिन्नुहुन्छ है यही यस मालिङ्गो घारी पनि छ यहाँनिर चाहिँ, यो रोमानियामा है, रोमानियामा मालिङ्गो घारीमा आइएलाई हेर्नु, मालिङ्गो घारी नजिकदेखि हेर्नु न है, मालिङ्गो पुरै पोखरीतिर पाउने धुपी सल्लाहहरूलाई हेर्नुहोस् साथीहरू। रोमानियामा यस्तो छ, हिउँ पर्ने ठाउँ हो, त्यही भएर खोटे सल्लाह तपाईँको परेवाहरू
घङ्गारू भन्छ यहाँतिर चाहिँ। घङ्गारूलाई पनि यसरी कलम काटेर दामी बनाउँछ।
कलम काटेर
मान्छेले बाघलाई पनि सतायो भने बिरालो बनाउँछ भन्थ्यो, हो रहेछ।
घुङ्गुरे है भाइ यो
घङ्गारू हो यो, नेपालमा पाउने घङ्गारू चाहिँ यही फलै यो घङ्गारूकै हो। त्यो चाखेर हेर्दा हुन्छ, घङ्गारू हो।
घुङ्गुरु मात्र भए यसको फेदै देखाइदिउँ न साथीभाइहरूलाई, कन्फ्युज हुन्छ होला होइन। यहाँ फेदै हेरेर मैले चाहिँ थाहा पाएको। ल हेर्नुहोस् साथीहरू, फेदमा काँडै काँडा काँडै काँडा काँडा घुङ्गुरुको रहेछ। यो चाहिँ कलम काटेपछि चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू, घुङ्गुरुको। यसो राम भाइले पत्ता लगाएको यो चाहिँ। आमा ल
ल ल ल ल, पानी भयो तपाईँलाई पुग्यो?
जाउँ। खाएँ मैले।
पानी।
गर्मीमा शीतल पानी। आमा अब हामी चाहिँ यता हुँदै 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 यहाँको मान्छेहरू यस्तो यस्तो हुन्छन् यसरी बस्छ। यो के को रुख होला पत्ता लगाउने साथीहरू? यो चाहिँ चेरी होइन, यो चाहिँ उस के भन्छ यसलाई है, यो खालको ऊ रहेछ यार, के खालको हो पार्क। यो त किम्बु हो, किम्बु यो त एकदम मिठो हुन्छ क्या, मिठो छ क्या किम्बु, किम्बु हो।
यसलाई किम्बु भनेर कसरी पत्याउँछ
यहाँ हेर्नु नि,
होइन के यो बोर्ड हेर्दा के
भित्र यी छ, टिपेर खाँदा ए मिठो मिठो हुन्छ। ए अन्त यस्तो मिठो छ, आमामाम। किम्बु हो क्या हो, यस्तो मिठो
दामी ल हेर्नु, यो किम्बु हो के नेपालमा सुरिलो सुरिलो रुख हुन्छ।
किम्बु।
यहाँ यो कलम काटेर यसरी बनाएको
कलम काटेर ए
यो बिचमा त अर्कै के को बोट जस्तो छ कि क्या,
होइन, त्यही हो, कलम काटेर यस्तो भएको क्या,
यही हो क्या, यो बटार बुटुर गरेको।
बनाउनु खोजेकै यस्तै हो कि के भयो यस्तो भएको।
बनाउन खोजेको यस्तो नि, हेर्नु न टक्क राम्रो न राम्रो देखिन्छ यार, झ्यापैक्क। ल यहाँ घुङ्गुरुको बोटहरू हेर्नुहोस्, घुर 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 घुर। पार्क यहाँ चाहिँ बेलुका चाहिँ भव्य हुन्छन् सबैजना हावा खाने। अहिले त गर्मी महिनामा सबैजना भेला भएर बस्ने ठाउँहरू।
चाइनिज मार्केट
टिमिसोराको एउटा सानो ठाउँ, पोर्को सिटी। पहिला चाहिँ यहाँ चाइनिज मार्केट थियो, सबै सामानहरू पाउँथ्यो। अहिले हटेछ यहाँदेखि चाइना मार्केट चाहिँ छैन यहाँ। रोमानियामा चाहिँ सिटी एरिया भनेको चाहिँ यस्तै है साथीहरू, नेपालको जस्तो चाहिँ हुँदैन।
एसिया जस्तो हुँदैन रहेछ युरोपमा। युरोपमा अलिक डिफ्रेन्ट नै हुन्छ सिटी एरिया भनेको। यस्तै हो। यसरी अग्लो घर भनेको यही होला, यसै अग्लो अग्लो घर हुँदैन। तर सिटी एरिया भए पनि रुख बिरुवाहरू चाहिँ टनाटन हुन्छ। यो रुखहरू चाहिँ तपाईँहरूको दन्ते ओखरहरू, आल्चाहरू, स्याउहरूको रुख प्रशस्तै हुने। अब यहाँदेखि सट्टै हुँदै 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 हामी फुटबल ग्राउन्डतर्फ लाग्दैछौँ साथीहरू। हेर्न नबिर्सिनु होला अन्तिमसम्म भिडियो। ल साथीहरू, तपाईँहरूलाई एसियन मार्केट कहाँ हो भनेर तपाईँलाई चाहियो भने ठ्याक्कै एसियन मार्केट यहाँ छ। यो उता लुलुसदेखि आउने बाटो हो, यो चाहिँ उता कफल्यान्डदेखि आउने बाटो। ठ्याक्कै यहाँ हाइवे हेर्नु होला, यहीँनिर छ है एसियन मार्केट, एसियन ग्रोसरी। यहाँ चाहिँ तपाईँको हामी एसियनहरूले खाने विभिन्न परिकारहरू पाउँछ। ल हेर्नु होला एसियन ग्रोसरी, यहाँभित्र चाहिँ सबै सामानहरू पाउँछ यो एसियन ग्रोसरीमा। दाल, माछा, अनि हामी एसियनहरूले खाने परिकारहरू पाउँछ। यो चाहिँ यता उता गयो भने कफल्यान्ड जान्छ फेरि बाटो। पारिपट्टिको सिन यस्तो छ, ल हेर्नु होला। त्यहाँनिर क्याबिनेट के लेखिरहेछ त्यसकै छेउमा तपाईँहरूलाई इन्फर्म। ल हो, राति मात्रै खुल्ने। यो चाहिँ कफल्यान्ड साथीहरू, रोमानियामा फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ यो चाहिँ कफल्यान्ड है। यहाँ चाहिँ सस्तो सस्तो सामानहरू पाउँछ, हरेक चिजहरू सस्तो, दाल, चामल, तरकारी। कफल्यान्ड, तिमीसराको कफल्यान्ड सबैभन्दा चर्चित, सबै नेपालीहरू भेला हुने ठाउँ यो चाहिँ कफल्यान्ड हो। यही हेर्नलाई यही एरियामा हो, यही एरिया। कहाँ गयो भने पेनी अहिले चाइनिज मार्केट ए खुलेको छ, छिटो जाउँ। यो चाहिँ चाइनिज मार्केट यता छ अहिले चाहिँ, अहिले चाहिँ खुलेछ।
एकछिनमा बिचमा फसेर
सिग्नल सिग्नल लगाउँदै बाटो क्रस गर्नु होला। ट्राफिक नियम चाहिँ एकदम कडा छ यहाँ चाहिँ, जरिमाना गराइहाल्छ। ल हेर्नुहोस् कफल्यान्ड है यो चाहिँ। कतादेखि जाऊँ त? तलबाट? ल यता ठ्याक्कै खुलिहाल्यो।
यहाँ खुलिहाल्छ।
यता गयो भने चाहिँ सेन्ट्रु। अब हामी यताबाट जाने। ए तल्लोपट्टिबाट भनेको? ए नि अब हामी चाहिँ भने यहाँदेखि उता लाग्यो। सबै नेपालीहरूले सपिङ गर्ने ठाउँ कफल्यान्ड। यो चाहिँ रोमानियाको तिमीसोरा भन्ने बजार सिटी। तपाईँहरूलाई सेन्ट्रो पनि घुमाउँदै लान्छु, भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। साथीहरू हामी चाहिँ अब तिमीसोरा सेन्ट्रोमा प्रवेश गर्दैछौँ है। हेर्नु होला है, क्रस गरेर यहाँदेखि
रोटी सोटी चल्दैछ के छ अहिले?
यताबाट आएको हामी यता गयो भने चाहिँ हाम्रो रुम जाने बाटो हो। यता पर पर परदेखि आएको। अब यता अब नेपाली मार्केट तपाईँहरूलाई पनि नयाँ खोल्दै गरेको काठमाडौँ मार्ट देखाउँला।
आउने
यहाँ फार्मेसी, यो फार्मेसी छ, यो फार्मेसी हलदेखि यहाँबाट सट्ट अगाडि छिर्ने हो।
गाडी
अलिकति अगाडि गएपछि तपाईँहरूलाई नेपाली मार्ट देखाउँछु है म तपाईँहरूलाई।
सानो
त्यो राम्रो छ। अनि गल्ली आइपुग्यो होला। यता हेऱ्यो भने त्यस्तै गल्ली देखिन्छ, उता हेऱ्यो त्यस्तै, यता हेऱ्यो त्यस्तै गल्ली। यो चाहिँ सेन्ट्रो है रोमानियाको तिमीसोरा।
त्यो पछि चाहिँ
ल सेन्ट्रो आए घुम्दै घुम्दै सेन्ट्रोमा। नेपाली माटी यहीँ त हो नि चापिन भाइ, यहीँ होइन? कहाँ पो?
नेपाली मार्ट यही खोल्ने होइन, काठमाडौँ मार्ट यही हो नि, यही बिल्डिङ। ल यहाँदेखि हेऱ्यो त यस्तो कति राम्रो छ। यता यो यस्तै गल्ली छ, यता गल्ली, यता यहीँ होइन राम भाइ नेपाली मार्ट, काठमाडौँ मार्ट। हाँ, काठमाडौँ मार्ट खोल्ने ठाउँ चाहिँ यही हो है साथीहरू। अहिले चाहिँ भर्खर ओपनिङ नै भएको छैन, तर बन्दै मात्रै छ।
हिजो र अस्ति
होटल एन्ड रेस्टुरेन्ट छ यहाँनिर, सिटी सेन्टर लेखेर छ यहाँनिर, हेर्नु होला साथीहरू। यताबाट आए पनि हुन्छ, यताबाट आए पनि हुन्छ, यही हो तपाईँको काठमाडौँ मार्ट खोल्ने ठाउँ चाहिँ यही है साथीभाइ हो। चल्ने क्या यहाँको होटलहरू त साथीहरू। इन्डियन मार्केट आइपुग्यो यहाँनिर चाहिँ। ल हेर्नुहोस् है, इन्डियन्स खानेकुराहरू। तपाईँलाई इन्डियन खानेकुरा चाहियो भने यहाँ आउनु होला। यतापछि हायर हुड के लेखेको छ, त्यसको ठ्याक्कै अपोजिट। ए हो त रहेछ, ताजमहलको फोटै छ हो। ए यहाँनिर इन्डियन होटल,
नमस्ते के लेखेर
इन्डियन बिस्ट्रो भनेर त्यो दिइराखेको छ नि त यहाँ। ल
जाने हो भित्र झरे एउटा एउटा समोसा खाएर जानु।
ए किन जानु र, ए भर्खर भात खाएको।
पैसा छ त।
त्यता गयो भने पर लुलुस मल देखिँदैछ यहाँदेखि अगाडि गयो भने।
100 रुपियाँको त के माथि
स्वर्गीय
100 रुपियाँ।
जता हेऱ्यो भने त्यस्तै हो। सेन्ट्रको मेन एरिया होइन यो सेन्ट्रको।
ए यो हो, यो थिएन नि पहिले होइन, पिच गरेको।
थियो नि पहिल्यैदेखि पिच थियो नि। यो होटल छ त यहाँ एउटा।
यहाँभित्र पनि होटल गाइस, यस्तो भित्र नि होटल यार।
हामी त घुम्नु हिँडेको दाइ, यो चाहिँ घुम्दै घुम्दै यसो बल खेल्नेतिर छिर्ने हो, नत्र त कहाँ अब यसरी बल खेल्ने हिँड्ने, के अरे बेटीतिर हिँड्नु भयो, 4 बजीतिर बल खेल्ने हो।
ल इँटाले बनाएको हेर्नु, पुरानो, कति पुरानो घर होला यो, बन्दैछ।
हाम्रो होस्टेलमा त भोलिबल पनि हुन्छ, फुटबल पनि हुन्छ। हाम्रो त पछाडिको चौरीमा त्यत्तिकै आफै पोलसोल गाडेर बनाएको हो। त्यहाँ तल चाहिँ फुटबल पनि छ, के अरे फुटबल मात्रै हो त्यहाँ त, स्टेडियम नै छ कि त्यहाँ चाहिँ।
ल सेन्ट्रको मेन एरियालाई सेन्ट्रलाई हेर्नु साथीहरू, रोमानियाको तिमीसोराको सेन्ट्रो होटलहरू यहाँ प्याक हुन्छ बेलुका त बस्ने ठाउँ भन्नु आम्मामा कसरी चल्छ यहाँको पसलहरू। यो चाहिँ अन्डरग्राउन्ड कहाँ जान्छ यो चाहिँ?
यो पिसाबतिर जाने
ए त्यसो टोइलेटको, ए सेन्ट्रोमा हुनुहुन्छ नि टोइलेट यहाँ रहेछ है। यतापट्टि जेन्ट्स, उतापट्टि लेडिज
मान्छेहरू जान्छ है।
होटलहरू। यो त दुबईको झन्डा होइन, कहाँको भयो?
के अरे
होइन यो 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 यो
खै मलाई थाहा छैन, झन्डा त मैले यादै गर्दैन कहाँ गएको।
कहाँको झन्डा हो? जर्मनको झन्डा हो त्यो। खै कहाँ कहाँको धेरै देशको झन्डाहरू रहेछ यहाँ त यार। यो एरिया छोडेर पल्लो एरियातिर हाम्रो प्रस्थान हुँदैछ साथीहरू। यहाँ यस्तो राम्रो छ यहाँ, सबै देशको झन्डाहरू रहेछ यहाँ चाहिँ। इन्डियाको झन्डा, नेपालको मात्रै छैन, सबै देशको झन्डाहरू छ यहाँ चाहिँ। यहाँबाट हामी अर्को कति राम्रो घर बनाएको
है
गल्ली।
यहाँतिर सर्यो।
राति चाहिँ राम्रो हुन्छ होला क्या, झिलिमिली बत्ती बलेर। नेपाली बहिनीहरू काम गरिरहेको छ, नेपाली बहिनीहरू हेर्नु चाहिँ, नेपाली बहिनीहरू अन्त नेपाली बहिनीहरू होटलमा काम गर्दैछन्।
कसरी चल्ने यहाँको होटलहरू, आम्मामामा जताततै प्याक प्याक खाएको खाएको।
यो देखाउनु त
यो के को यो तामा, सुनको ढकनी, रोमानियामा सुनको ढकनी यार।
सुनको ताल, त्यो भित्र सुन पसल छ, त्यही हो।
सुनको ढकनी, सुनको पसल अरे, सुनको ढकनी।
बिहान
सबै खाना त प्याक मान्छे भिडभाड। ट्रेनको बाटो चाहिँ यही हो। कहाँ आउँदैछ खै ट्रेन? ए हो, बनाइरहेको छ ट्रेन। यो चाहिँ मेट्रो ट्रेन, मेट्रो हो यो ट्रेन। फेरि तल्लो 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 छ भने कस्तो भन्नु, आराम गर्ने ठाउँ रहेछ। सेन्ट्रल
सेन्ट्रल यस्तो छ।
तिमीसरा यतापट्टिबाट रहेछ हेर्ने ठाउँ चाहिँ। यहाँको म्याप यस्तो रहेछ यहाँ। मेट्रो ट्रेन।
अहिले हामी यहाँनिर छौँ।
हामी यहाँ छौँ।
यहाँनिर अहिले यहाँनिर छौँ।
अघि उतादेखि आएको होइन, त्यहाँदेखि आएको यहाँ।
अब हामी यो गल्लीबाट छिरेर यसो जान्छौँ। यहाँनिर कन्सर्ट हुन्छ, यहाँनिर कन्सर्ट हुन्छ।
त्यहाँ
यो चर्च हो, यो चर्च हो त्यो पर।
चर्च हो यो।
हामी यहाँबाट छिरेर आएको होइन, हामी यहाँबाट छिरेर गल्लीबाट छिरेर सर यस्तो आएर यस्तो आउनु पर्नेमा हामी यस्तो पनि गर्ने, यस्तो आएर यस्तो गएर यस्तो आएर हामी ठ्याक्कै यहाँनिर
यहाँ आइपुग्यो।
अब हामी यहाँबाट छिरेर सट्ट यहाँ जाने हो,
अब यता उता जाने हो त।
यहाँ जाने।
राम भाइले म्याप पनि देखाइसक्नुभयो, हेरिसक्नुभयो होला। ल जाउँ जबिन भाइ। त्यो पुरानो घरलाई हेर, त्यो बबाल छ नि, ऐतिहासिक घरहरू हुन्छ हाम्रो छाताको मुनि छाता। ए ए ए ए झन्नै लडा छाता। फोटो खिच्ने हो भन्नु न, तिमीसराको के हो?
सेन्टरमा ओल्ड टाउनमा आइपुग्यौँ।
ओल्ड टाउन हो यो,
यहाँ चाहिँ यो ऐतिहासिक छाता छाता लाग्यो।
छाता हो, ऐतिहासिक छाता। पानी खाने हो यहाँ?
खानेपानी भयो।
खाने नै हो नि होइन? तामाको हेर्नु त यी साथीहरू, तामाको कपाल छ मिठो छ पानी। खाने पानी है, पानी खाँदै खाँदै खाँदै
यो छाता चाहिँ पहिल्यै लगाएको थियो कि पहिला 2026
पहिल्यै थियो 2026को न्यु इयरमा,
होइन, 2025को चाइनिज है, के अरे क्रिसमसमा लगाएको होला यो सायद।
क्रिसमसमा। ए ल, यो देशको मान्छेहरू यस्तो यस्तो हुन्छ साथीहरू। कोही नेपालदेखि हेर्दै हुनुहुन्छ भने रोमानियाको कस्तो मान्छे हुन्छ होला, कस्तो खालको हुन्छ होला भनेर तपाईँहरूलाई उत्सुक लागेछ नि हेर्नलाई। यो देशको जनताहरू, यी देशका जनताहरू यस्ता हुन्छन्, खानामा व्यस्त छन् सबैजना। यो देशको भर्लाङ भुर्लुङ जनताहरू, बुढा पैसा यस्तो हुन्छ, पैसा त देखाउनुहुन्छ कि हुन्न?
मान्छे त्यस्तो हुन्छ नि, पैसा यस्तो हुन्छ, पैसा।
पैसा देखायो भने युट्युबले हानिदिने हो क्या।
हो।
भागमा आइसक्यो हामी। हो तल त्यो देखेको चर्च हो, त्यो राम्रो छ।
केही छैन।
केही छैन, पानी पो रहेछ यहाँ त, पानीको ट्याङ्की।
ड्रममा प्रोग्राम सकिसकेको खान्छ के
खतरा प्रोग्राम हुन्छ यहाँ क्रिसमसमा। ल हेर्नुहोस् ती ऐतिहासिक घर। ल यो देशको मान्छेहरू है साथीहरू, यो देशको मान्छेहरू यस्तै हुन्छन्, सब कुहिरे नै हो गोरेहरू। यो देशको मान्छेहरू नि हाम्रो देशको मान्छेहरू यहाँ यस्ता हुन्छन् नि। ल हेर्नुहोस् हाम्रो देशको मान्छेहरू
छालाबाटै चिनिन्छ।
छालाबाटै चिनिन्छ है साथीहरू।
त्यसको त हाम्रो छाला त्यस्तै छ फेरि छाला
कुन चाहिँ
अनि
है, छाला त्यसको र हाम्रो त एउटै छ फेरि।
हजुर एउटै यहाँ पहिला यस्तो राम्रो फुल थिएन यहाँ, अहिले त सबै मरेर अर्कै बगैँचा भएछ।
होइन मरिसकेछ नि।
पहिलाको मरेर पनि अर्कै लगाएको रहेछ क्या गार्डन।
होइन
कति राम्रो थिएन पहिला त है। सयपत्री फुल नेपालमा पनि पाउँछ, सयपत्री फुल, घन्टी फुल, सबै एउटै हो। फुलहरूको परिकारहरू विश्वमै एउटै रहेछ।
सयपत्री फुल पनि
सयपत्री फुलको पनि कति राम्रो छ क्या। सयपत्री फुल हो।
है, यहाँ हो पर।
के फोटो खिच्ने हो? ल उठ्नु त, ल झपिन आउनु दुई भाइ कि कतिजना
ल ल खिच्नु न।
आउनु? दुई भाइ एक्लै? ल
सर्ट आउँछ आयो, त्यो केटा
चर्च आएको सबै आयो। तर खुट्टा निक्लेन है, हाफ मात्रै,
हुन्छ, खुट्टा त निस्किनु पनि पर्दैन।
हाफ मात्रै खिचेको। फुलबारी, पानीको छर्रा, पानीमा खिच्ने कि फोटो? ए नेपालमा यस्तो झरना त कति हो कति, यहाँ आएर आर्टिफिसियल बनाएर नेपालको नेचुरल्ली कति राम्रो राम्रो हुन्छ।
कतिवटा मोटर फिट गरेको होला होइन,
कति कति होला नि मोटर फिट गरेर।
एउटा ठुलो मोटरले काम गर्छ।
यहाँको मान्छेको खानकी हेर्नुहोस् साथीहरू, कस्तो खाइरहेछ। यसरी चल्छ हौ होटल त यहाँ त। होटल त यसरी चल्ने है राम भाइ।
होटलको सिजनै हो नि त। त्यति बेला चाहिँ कहाँबाट जाने?
यहाँ तल अर्कै फुलको रोपेको छ र
अस्ति हामी कहाँको
यतादेखि निक्लेको होइन, अस्ति कतादेखि निक्ल्यो हामी?
है, हामी त माथिबाट
उतादेखि आयौँ नि।
तल्लो
माथिबाट हो नि। त्यो अघि तपाईँलाई मान्छे लाइन बसेको थियो नि, त्यहाँ निस्किएको
हो त्यतादेखि निक्लेको। गुलाबको फुल,
त्यहाँबाट हिँड्दै रातो यो।
तल्लो चाहिँ राम्रो।
अस्ति हामी यहीँको
गुलाबको फुलहरू गार्डन कति दामी दामी छ ल हेर्नुहोस् त, गुलाबै गुलाबको फुल।
गुलाबको फुल। यताको पछाडिको सिन यस्तो छ है गाइस। फुलै फुल, फुलै फुलको बगैँचामा मेरी माया। बब्बाल छ है साथीहरू, यहाँलाई हेर्नुहोस् त, गार्डन बगैँचा आमा कस्तो दामी छ यहाँ, फुलै फुल, गुलाबै गुलाब फुल, के राम्रो बगैँचा छ यहाँ। विभिन्न प्रजातिको गुलाबको फुलहरू छ यहाँ। ल सबै गुलाबै गुलाब, यति धेरै छ। आमा बुढाबुढीहरू यहाँको मान्छेहरू, के हो फुलहरू, अर्कै प्रजातिको गुलाबको फुल। श्रीलङ्कन सुन्दरीहरू पनि आएको रहेछ साथीहरू। यहाँ हेर्नु है, म देखाउँछु तपाईँहरूलाई। दामी श्रीलङ्कन सुन्दरीहरू बब्बाल बब्बाल। ल झापिन भाइ, कस्तो लाग्यो भन्नुहोस् यो ठाउँलाई?
रमाइलो लाग्दैछ।
लाग्यो है, दामी छ है, रिल्याक्स भइरहेछ नि, मौसम पनि साथ दिइरहेछ है, मौसमले पनि
आज धेरै रमाइलो भइरहेछ।
घाम पनि लागेको छैन, हावा पनि बेसरी चलेको छ, शीतल छ, दामी छ। ल चरा कराएको सुन्नु त साथीहरू, कस्तो दामी। यता स्टुडियमभित्र छिरेको हामी, यो के को स्टुडियम, यो कन्सर्ट देखाउने ठाउँ, कन्सर्ट गर्ने ठाउँ रहेछ यहाँनिर। चराहरू कस्तो कराएको आमा। यो सबै चेरीको बोट है राम भाइ, चेरीको बोटलाई कलम काटेर हेर्नु त है, वरिपरि यो सब चेरीको बोट। हेर्नु न चेरीकै बोट हो नि।